हेलो नमस्ते सबैजनालाई। नेपाल सेयर मार्केटको युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म हजुरहरूलाई लगानीका लागि उपयुक्त 10 माइक्रोफाइनेन्सहरूको बारेमा बताउन गइराखेको छु। नेपाली सेयर बजारमा धेरै समयको प्यानिक सिचुएसनपछि बजारले अब युटर्न लिने सङ्केत गरेको छ। पछिल्लो समयमा बजार घट्नुको मेन रिजन थियो त केवल तरलताको अभाव थियो। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सिडिसी रेसियोलाई हटाएर सिडी रेसियो लागू गर्दा बैंक तथा वित्तीय संस्थाहरूमा ऋण दिन सक्ने क्षमता खुम्चिँदा सेयर बजारले घट्ने क्रमले निरन्तरता पाउन सहयोग पुगेको थियो। तर आजको दिनमा तरलता सम्बन्धी नीतिगत सुधार पनि भइसकेको छ। अर्थ मन्त्रालयले स्थानीय निकायको सञ्चित कोषको 80% रकमलाई निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको छ। यसबाट तत्काललाई वित्तीय प्रणालीमा 1 खर्ब रुपियाँ तरलता वृद्धि हुनेछ। सेयर बजारमा केही समय चलेको प्यानिक अवस्थामा धेरै सेयरहरूको मूल्य पनि सस्तो भइसकेको छ र कम्पनीको पी रेसियो पनि तल झरेको छ र अरू नीतिगत सम्बन्धी नीतिगत सुधार पनि भइराखेका छन्। तसर्थ अब बजारमा बिस्तारै तरलता सहज हुँदैछ। यसको प्रत्यक्ष असर अब सेयर बजारमा पनि पर्नेछ। सो अबको दिनमा सेयर बजारमा पोजिटिभ सेन्टिमेन्ट हाबी हुने हुँदा बजार बिस्तारै बढ्दै जानेछ।
अब पनि यो बजार तल घट्यो, अब बजार तल गयो, यसमा त किन्नुपर्छ भनेर फेरि पनि नयाँ मानिसहरू चाहिँ आउनुहुनेछ बजारमा। अब 5-10 लाख मान्छे चाहिँ फेरि इन्भेस्टरको रूपमा वा ट्रेडरको रूपमा बजारमा छिर्नुहुनेछ र उहाँहरूले चाहिँ हिजो र आज वा हामीले यो बजारमा जुन 1100को बजार 1600, 1600बाट हुँदै 2200, 2300 पुगेर तल झरेर 2400, 2300मा पुग्यो अनि बजार फेरि गएर 2700 झरेर 3200 पुग्यो। यो 3200बाट चाहिँ जब 2300को रेन्जमा आयो अनि बजारमा एउटा काली लाग्दो तरिकाको चाहिँ भयो, मानिसहरू प्यानिक भयो, अर्थात् 3000 वा 3100तिर छिर्ने मान्छेलाई चाहिँ भयङ्कर ठुलो तनाव भयो र उहाँहरूले बेटा हाई कम्पनी मात्रै लिइराख्नु भयो। बेटा हाई कम्पनी लिइराख्दाखेरि चाहिँ उहाँहरू भाग्नलाई वा उहाँहरूलाई पनि डर भयो। जति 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 बजार झऱ्यो त्यति नै डर हुन्छ। यो रोटेपिङ खेले जस्तै हुन्छ सेयर बजार, माथि चढ्दा एकदम आनन्द हुन्छ, तल झर्दा रोटेपिङमा जसरी डर हुन्छ त्यस्तै प्रकारको डरले चाहिँ मास साइकोलोजी डरमै भएर चाहिँ प्यानिक भयो। 2500बाट पनि अरू त्यसको 10% जान सक्छ भन्ने अनुमान गरेको थियो, त्यसको 10% 2250बाट आयो। अब फेरि यो 2500बाट फेरि माथिको 10 भनेको 27, 28 वा 2900 पुगेर बजारलाई 3200 चाहिँ ब्रेक कन्फर्म गर्दैन प्रकाश। यतिखेरै लङ टर्म इन्भेस्टरले लङ पोजिसन लिने भए राम्रा राम्रा कम्पनीहरू आएका छन्, त्यस्ता राम्रा कम्पनी होल्डिङको रूपमा राख्नुहुन्छ भने कमाउनुहुन्छ उहाँहरूले। 2-4 वर्ष राख्न सक्ने मानिसहरूले सेल्फ आफ्नै पैसा छ, ओन मनी छ भने चाहिँ किने हुन्छ। अहिले पनि बजारमा धेरै राम्रा कम्पनीहरू सस्तो रेटमा आएका छन्, भोलिलाई ग्रोथ गर्न सक्ने कम्पनी। हाम्रोमा क्यासभन्दा नि बोनसलाई प्रायोरिटी दिन्छौँ हामी।
तसर्थ अहिलेको समयमा हामीले राम्रो कम्पनीहरू सिलेक्ट गरेर लगानी गर्न सक्यौँ भने पक्कै पनि आगामी दिनहरूमा त्यसबाट राम्रो मुनाफा कमाउन सक्छौँ। जुन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लगानीकर्ताको लागि पनि सुनौलो समय रहेको छ। तसर्थ आजको यस भिडियोमा हामीले लगानीका लागि उत्कृष्ट 10 लघुवित्तको भिडियोहरू लिएर आएका छौँ। भिडियो एकदमै ध्यान दिएर अन्तसम्म हेर्नुहोला। सेयर मार्केट एकदमै जोखिमको सेक्टर भएको हुनाले यहाँ एउटा सानो मिस्टेक भयो भने पनि हजुरहरूले प्रफिटको सट्टा ठुलो लस बिहोर्नु पर्ने हुन सक्छ। सो भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा चाहिँ आगामी दिनमा चाहिँ मैले चाहिँ सेयर बजारबाट चाहिँ सर्ट टर्ममा नै हाई प्रफिट कमाउने केही टिप्सका भिडियोहरू लिएर आएको छु। हजुरहरूले त्यस्ता भिडियो चाहिँ सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। कुनै पनि कम्पनीमा लगानी गर्नु पूर्व चाहिँ सो कम्पनीको फन्डामेन्टल चेक गर्न भने कहिले पनि बिर्सनु हुँदैन। बजार घटेर सेयरको मूल्य सस्तो पाएको छ भन्दैमा किन्ने होइन। लगानी गर्दा जहिले पनि फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरूमा लगानी गर्नुपर्छ र जो कोही पनि लगानीकर्ताले सेयर मार्केटमा इन्टर गर्नुभन्दा अगाडि चाहिँ दुई कुरा चाहिँ एकदमै बुझ्न जरुरी हुन्छ। एक फन्डामेन्टल, दुई टेक्निकल। Fundamental, technical. Technical एनालाइसिसमा चाहिँ तपाईँले खास गरेर जम्मा दुईवटा कुरालाई ध्यान दिए पुग्छ, एउटा प्राइस अनि अर्को ट्रेन्ड। 100 रुपियाँ परेको सेयर बढेर 120 भयो या घटेर 90 भयो, यसलाई भनिन्छ प्राइस। र ट्रेन्ड भनेको चाहिँ लगातार कम्पनीको मूल्य बढिरहेछ या घटिरहेछ। लगातार कम्पनीको मूल्य चाहिँ बढिरहेछ भने त्यसलाई बुलिस ट्रेन्ड भनिन्छ भने लगातार घटिरहेको छ भने त्यसलाई बेयरिस ट्रेन्ड भनिन्छ। तपाईँले यो सिम्पल ग्राफमा पनि देख्न सक्नुहुन्छ यार, कुन चाहिँ कम्पनीको प्राइस घटिरहेको छ या बढिरहेको छ। टेक्निकल एनालाइसिसमा आरएसआई इन्डिकेटर 80 क्रस भएको अवस्थामा चाहिँ बेच्नुपर्छ भने आरएसआई 30 को लेभलमा भएको बेलामा चाहिँ किन्नुपर्छ। टेक्निकल एनालाइसिसको बारेमा डिटेल्समा भिडियो अलरेडी बनाइसकेको छु, तपाईँले चाहिँ माथि कार्डमा पनि देख्न सक्नुहुन्छ र तल डिस्क्रिप्सन बक्समा पनि यसको लिङ्क राखिदिएको छु। यदि हजुरहरू चाहिँ टेक्निकल एनालाइसिसको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। फन्डामेन्टल एनालाइसिस चाहिँ अलिकति भास्ट हुन्छ।
यदि हजुरहरू चाहिँ बिग इन्भेस्टर हुनुहुन्छ र करोडौँ अरबौँ रुपियाँ लगानी गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला सो कन्ट्रीको चाहिँ सम्पूर्ण इकोनोमीलाई सम्झनुपर्छ। इन्डस्ट्रीहरूको अवस्था के कस्तो छ, गभर्मेन्टले के कस्ता पोलिसीहरू लिएर आउँदैछ, इन्कम ट्याक्स के कति लाग्छ, ग्लोबल मार्केट कस्तो चलिरहेको छ, रिलेटेड कम्पनीको प्राइस के कति छ, मार्केट रेगुलेटर कस्तो छ, म्यानेजमेन्ट टिमहरू कस्तो रहेका छन्, कम्पनीले लास्ट इयरमा के कस्ता प्रफिट कमाउन सफल भएको थियो, यी सम्पूर्ण कुराहरू चाहिँ विचार पुर्याउनुपर्छ। तर ससाना लगानीकर्ताहरूले भने कम्पनीको फन्डामेन्टल के कस्तो छ भन्ने कुराको जानकारी लिए मात्र पनि पुग्दछ। फन्डामेन्टल एनालाइसिसले कम्पनीको हेल्थलाई डेलिकेट गर्छ। यदि हेल्थ राम्रो छ भने त्यसले पक्कै पनि राम्रो प्रतिफल दिन्छ, तर यदि हेल्थ नै राम्रो छैन भने त्यसले राम्रो प्रतिफल दिने कुरै भएन। अर्थात् सामान्य भाषामा चाहिँ हामीले यसरी पनि बुझ्न सक्नुपर्छ कि फन्डामेन्टल कजेज हो भने टेक्निकल रिजल्ट हो। यदि कम्पनीको फन्डामेन्टल राम्रो छ भने यता सेयरको प्राइस बढ्दै जान्छ र अर्कोतर्फ फन्डामेन्टल यदि राम्रो छैन भने सेयरको प्राइस घट्दै जान्छ। त्यही भएर लगानी गर्ने बेलामा जहिले पनि हामीले कम्पनीको टेक्निकल भन्दा पनि फन्डामेन्टललाई चाहिँ आधार बनाएर लगानी गर्नुपर्छ। कम्पनीको फन्डामेन्टल स्ट्रङ छ कि छैन भनेर कसरी चेक गर्ने भनेर पनि मैले अलरेडी भिडियो बनाइसकेको छु र त्यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिएको छु, यसो फुर्सदको समयमा हेर्न सक्नुहुन्छ। कम्पनीको फन्डामेन्टल चेक गरेर हजुरहरू आफैले पनि कम्पनी चुज गरेर लगानी गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ मैले फन्डामेन्टल स्ट्रङ भएका 10वटा माइक्रो फाइनेन्सहरूको बारेमा बताउन गइराखेको छु। यी कम्पनीहरू चाहिँ सर्ट टर्म र लङ टर्म दुवै टाइमिङका लागि चाहिँ एकदमै पर्फेक्ट रहेका छन्। भिडियो एकदमै अन्तसम्म नछुटाइकन हेर्नुहोला। अहिलेको समयमा सस्तो र फन्डामेन्टल पनि स्ट्रङ भएको पहिलो माइक्रो फाइनेन्स रहेको छ नेसनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको सिम्बल रहेको छ SMFVS र यसले चाहिँ लास्ट इयरमा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई 35 देखि 80% सम्म बोनस डिभिडेन्ड दिँदै आएको छ र यसको EPS भने 109 रुपियाँ 39 पैसा, त्यस्तै गरेर P ratio 28 रुपियाँ 98 पैसा र बुक भ्यालु 260 रुपियाँ 94 पैसा रहेको छ र यसले चाहिँ 2077-78 मा आफ्ना सेयर होल्डरहरूलाई 45% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ र यसको अहिलेसम्म बुक क्लोज डेट फिक्स भएको छैन। यानि कि हजुरहरूले अहिले पनि यस कम्पनीको सेयर किन्नुभयो भने हजुरहरूले चाहिँ यस कम्पनीले दिने 45% बोनस डिभिडेन्ड रिसिभ गर्न सक्नुहुन्छ र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस रहेको छ 3218 रुपियाँ। त्यस्तै गरेर अर्को लघुवित्त रहेको छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको सिम्बल रहेको छ MLBSL र यस लघुवित्त चाहिँ भर्खरै सेकेन्डरी मार्केटमा लिस्टेड भएको हुनाले यसले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई 2077-78 मा 50% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ र यसको EPS रहेको छ 77 रुपियाँ 77 पैसा, त्यस्तै गरेर P ratio रहेको छ 45 रुपियाँ 39 पैसा र यसको बुक भ्यालु रहेको छ 255 रुपियाँ 21 पैसा र यसको चाहिँ अलरेडी बुक क्लोज भइसकेको छ र हजुरहरूले चाहिँ यसको सेयर चाहिँ अहिले चाहिँ 3415 रुपियाँमा पाउन सक्नुहुन्छ। यसको मूल्य चाहिँ बढेर 5000 रुपियाँसम्म पुगिसकेको थियो यो बुक क्लोज डेटभन्दा अगाडि। र त्यस्तै गरेर अर्को लघुवित्त रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको चाहिँ सिम्बल रहेको छ JVLB र यो पनि पहिलो पल्टक चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएको लघुवित्त हो र यसले अहिलेसम्म चाहिँ कुनै पनि डिभिडेन्ड घोषणा गरेको छैन। हामीले चाहिँ एभरेजमा चाहिँ यसले चाहिँ 40 देखि 50% सम्म बोनस डिभिडेन्ड दिन्छ भनेर चाहिँ प्रेडिक्सन मात्र गर्न सक्छौँ, यो चाहिँ फिक्स होइन। तैपनि यस कम्पनीको चाहिँ बुक भ्यालुको आधारमा चाहिँ यसले चाहिँ राम्रै डिभिडेन्ड दिन्छ भनेर चाहिँ हामीले प्रेडिक्सन गर्न सक्छौँ र यसको EPS रहेको छ 116 रुपियाँ 11 पैसा, त्यस्तै गरेर P ratio रहेको छ 38 रुपियाँ 76 पैसा र यसको बुक भ्यालु रहेको छ 346 रुपियाँ 8 पैसा र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 4375 रुपियाँ। त्यस्तै गरेर अर्को लघुवित्त रहेको छ मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ विगतको समयमा 10 देखि 25% सम्म बोनस डिभिडेन्ड दिँदै आएको छ र यसको EPS रहेको छ 58 रुपियाँ 41 पैसा, त्यस्तै गरेर P ratio रहेको छ 31 रुपियाँ 84 पैसा र यसको बुक भ्यालु 210 रुपियाँ 3 पैसा रहेको छ र यसले चाहिँ 2077-78 मा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 26.31% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ र यसको चाहिँ अहिलेसम्म बुक क्लोज भएको छैन। यसको चाहिँ बुक क्लोज जनवरी 3 मा हुँदैछ, यानि कि हजुरहरूले चाहिँ जनवरी 2 सम्म चाहिँ यस कम्पनीको सेयर किन्नुभयो भने हजुरहरूले चाहिँ यस कम्पनीले दिने 26% बोनस डिभिडेन्ड रिसिभ गर्न सक्नुहुन्छ र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 1825 रुपियाँ। त्यस्तै गरेर लगानीको लागि उपयुक्त अर्को लघुवित्त रहेको छ जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको सिम्बल रहेको छ JSLBB र यसले चाहिँ विगतमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 20 देखि 50% सम्म बोनस डिभिडेन्ड दिँदै आइरहेको छ र यसको EPS रहेको छ 55 रुपियाँ 7 पैसा, त्यस्तै गरेर P ratio रहेको छ 48 रुपियाँ 97 पैसा र यसको बुक भ्यालु रहेको छ 225 रुपियाँ 1 पैसा।
र 2077-78मा यसले आफ्ना सेयर होल्डरहरूलाई 26.31% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ। र यसको पनि अहिलेसम्म बुक क्लोज डेट भएको छैन, यानि कि हजुरहरूले चाहिँ जनवरी 4 सम्म चाहिँ यस कम्पनीको सेयर किन्नुभयो भने यस कम्पनीले दिने 26.31% बोनस डिभिडेन्ड रिसिभ गर्न सक्नुहुन्छ। र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 2610 रुपियाँ। त्यस्तै गरेर अर्को लगानीका लागि उपयुक्त माइक्रो फाइनेन्स रहेको छ फरवर्ड माइक्रो फाइनेन्स लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यसको सिम्बल FOWAD रहेको छ र यसले पनि विगतमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 30 देखि 65% बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। र यसको इपिएस 53 रुपियाँ 67 पैसा, त्यस्तै गरेर पी रेसियो 50 रुपियाँ 66 पैसा र बुक भ्यालु भने 315 रुपियाँ 53 पैसा रहेको छ। यो एकदमै राम्रो हो। 315 रुपियाँ यसको बुक भ्यालु हुनु एकदमै राम्रो मानिन्छ। र यसले चाहिँ 2077-78मा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 42% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ। आइतबारसम्म चाहिँ यसको चाहिँ अलरेडी बुक क्लोज भइसकेको हुन्छ र यसको चाहिँ बुक क्लोज भन्दा चाहिँ अगाडिको मूल्य चाहिँ 2650 रुपियाँ रहेको थियो र बुक क्लोज पछि चाहिँ यसको मूल्य निकै सस्तो मूल्यमा आउँदछ। त्यति बेला चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको सेयर किन्नुभयो भने चाहिँ 2-4 महिनामा चाहिँ यस कम्पनीको सेयर चाहिँ पुनः 2650कै मूल्यमा आइहाल्छ र त्यति बेला चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीबाट राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को लघुवित्त रहेको छ इन्फिनिटी लघुवित्तीय वित्तीय संस्था लिमिटेड र यसको चाहिँ सिम्बल ILBS रहेको छ र यसले चाहिँ विगतमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 15 देखि 30% बोनस डिभिडेन्ड दिँदै आइरहेको छ र यसको इपिएस रहेको छ 58 रुपियाँ 53 पैसा, त्यस्तै गरेर पी रेसियो 29 रुपियाँ 3 पैसा र यसको बुक भ्यालु भने चाहिँ 183 रुपियाँ 48 पैसा रहेको छ र यसले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 2077-78मा 29.16% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ र यसको पनि अलरेडी बुक क्लोज भइसकेको छ। यसको चाहिँ बुक क्लोज चाहिँ डिसेम्बर 30मा भएको हो र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस 1670 रुपियाँ रहेको थियो। यो चाहिँ बुक क्लोज डेटभन्दा अगाडिको प्राइस हो र बुक क्लोज भइसकेपछि चाहिँ यसको मूल्य चाहिँ हजुरहरूले चाहिँ आइतबारसम्म चाहिँ निकै सस्तो मूल्यमा पाउनुहुनेछ। त्यस्तै गरेर अर्को लगानीका लागि उपयुक्त लघुवित्त रहेको छ स्वाभिमान लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यसको सिम्बल SMFBS रहेको छ र यसले विगतमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 20 देखि 35% बोनस डिभिडेन्ड दिँदै आइरहेको छ र यसको इपिएस रहेको छ 24 रुपियाँ 52 पैसा, त्यस्तै गरेर पी रेसियो रहेको छ 76 रुपियाँ 96 पैसा र बुक भ्यालु रहेको छ 157 रुपियाँ 7 पैसा र यसले चाहिँ 2077मा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 34% बोनस डिभिडेन्ड दिएको थियो र यसको पनि अलरेडी बुक क्लोज भइसकेको छ र बुक क्लोज भएपछि चाहिँ यसको मूल्य चाहिँ निकै सस्तो मूल्य अर्थात् 1851 रुपियाँमा पुगेको छ। हजुरहरूले चाहिँ यसको सेयर चाहिँ अहिले 1851 रुपियाँमा किन्न पाउनुहुन्छ। त्यस्तै अर्को लघुवित्त रहेको छ माहुली सामुदायिक लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यसले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ विगतको समयमा 20 देखि 60% बोनस डिभिडेन्ड दिँदै आइरहेको छ र यसको इपिएस रहेको छ 32 रुपियाँ 97 पैसा, त्यस्तै गरेर पी रेसियो रहेको छ 57 रुपियाँ 63 पैसा र यसको बुक भ्यालु रहेको छ 175 रुपियाँ 36 पैसा र यसले चाहिँ 2077-78मा आफ्नो सेयर होल्डरहरूलाई चाहिँ 26% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ र यसको पनि अलरेडी बुक क्लोज भइसकेको छ। यसको बुक क्लोज चाहिँ डिसेम्बर 27मा भएको थियो र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 1485 रुपियाँ। त्यस्तै गरेर अर्को माइक्रो फाइनेन्स रहेको छ सपोर्ट लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यसको सिम्बल SMB रहेको छ र यसले आफ्ना सेयर होल्डरहरूलाई विगतका वर्षहरूमा 10 देखि 30% बोनस डिभिडेन्ड दिँदै आइरहेको छ र यसको इपिएस 6 रुपियाँ 42 पैसा, त्यस्तै गरेर पी रेसियो 280 रुपियाँ 37 पैसा र बुक भ्यालु 162 रुपियाँ 58 पैसा रहेको छ र यसले चाहिँ 2077-78मा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 31.97% बोनस डिभिडेन्ड दिएको थियो र यसको पनि अलरेडी बुक क्लोज भइसकेको छ। यसको बुक क्लोज चाहिँ डिसेम्बर 16मा नै भएको थियो र बुक क्लोज भइसकेपछि चाहिँ यसको प्राइस चाहिँ घटेर अहिले 1711 रुपियाँमा आइपुगेको छ। यानि कि हजुरहरूले चाहिँ आइतबारसम्म पनि यस कम्पनीको सेयर चाहिँ 1711 रुपियाँमा किन्न पाउनुहुन्छ। मैले हजुरहरूले चाहिँ यहाँ चाहिँ लगानीका लागि उपयुक्त 10 माइक्रो फाइनेन्सको बारेमा चाहिँ बताएको छु र यसले चाहिँ विगतमा कति पर्सेन्ट डिभिडेन्ड दिएको थियो र आगामी वर्ष चाहिँ कति प्रतिशत चाहिँ डिभिडेन्ड दिन सक्छ भनेर चाहिँ हजुरहरूले चाहिँ आफैले पनि प्रेडिक्सन गर्न सक्नुहुन्छ। यसले चाहिँ डिभिडेन्ड रेसियो चाहिँ एभरेजमा चाहिँ सेम सेम नै रहन्छ। त्यही भएर हजुरहरूले चाहिँ यसै अनुसार चाहिँ महँगा कम्पनीमा लगानी गर्ने कि सस्ता कम्पनीमा लगानी गर्ने त्यही अनुसार रणनीति बनाएर चाहिँ यी कम्पनीहरूमा चाहिँ लगानी गरेर राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। तर यसरी प्रफिट हुन्छ भन्दैमा चाहिँ आफ्नो काँधले चाहिँ धान्नेभन्दा बढी इन्भेस्ट गर्नु हुँदैन। आफ्नो काँधले जति भार थाम्न सक्छ त्यति नै लगानी गर्ने हो। सेयर मार्केटमा आफ्नो काँधले धान्नेभन्दा ठुलो भारी बोक्नु हुँदैन। सेयर मार्केट एकदमै रिस्की सेक्टर भएको हुनाले चाहिँ यहाँ जति प्रफिट हुन्छ लसको सम्भावना पनि त्यति नै रहन्छ। सो लगानी गर्ने बेलामा चाहिँ हजुरहरूले चाहिँ विचार पुर्याएर मात्र लगानी गर्नुपर्छ र लगानी गर्दा चाहिँ साधारणतया सबल वित्तीय सूचक भएका, लाभांश क्षमता मजबुत भएकै कम्पनीमा लगानी गर्नुपर्छ, जसले चाहिँ बजारमा हुने जोखिमलाई न्यूनीकरण गर्न सजिलो हुन्छ।
किनकि यस्ता कम्पनीले चाहिँ ग्रोथ स्टकमा उच्च लाभांश क्षमताका साथै भविष्यमा कम्पनीले चाहिँ थप मुनाफा आर्जन गर्ने सम्भावना पनि रहेको हुन्छ। आजको भिडियोमा यति नै भन्न चाहन्छु र आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियो चाहिँ सेयर मार्केटबाट चाहिँ सर्ट टाइममा नै कसरी हाई प्रफिट गेन गर्ने भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ भिडियो लिएर आउँदैछु। यदि हजुरहरू पनि यस्ता भिडियोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।